जय श्रमिक। म छेवाङ योञ्जन, हिल प्लान्टेसन इम्प्लोइज युनियनबाट, साथै हाम्रो सिलगढीबाट पनि एउटा नागरिक समाजको व्यक्तित्वहरू। आज फेरि हामी सिलगढी रिजनल पिएफ अफिसमा आएका थियौँ, विशेष लङभ्यू चिया बगानकै पिएफको विषय लिएर। र तपाईँहरूलाई थाहा भएकै कुरा हो, लङभ्यू चिया बगानमा अहिले 72 घन्टाको हङ्गर स्ट्राइक चलिरहेको छ पिएफको राशिको माग गरेर। जुन प्रकारले कम्पनी मालिक गोविन्द गर्गले 2013देखि 12% श्रमिकहरूबाट काटिएको राशि नबुझाउँदाखेरि आज त्यो राशि चाहिँ 12.5 करोड बराबरको एउटा ठुलो एमाउन्ट भइसकेको छ। र त्यसकै माग लिएर चाहिँ अहिले लङभ्यू चिया बगानमा आन्दोलन चलिरहेको छ भने त्यो आन्दोलनको बिचबिचमा यो प्रशासनिक विभागहरूसित चाहिँ बैठकको क्रम पनि चलिरहेको छ। र तपाईँहरूलाई थाहा भएकै कुरा हो, गत 19 जुन 2026को दिन चाहिँ खरसाङको सर्किट हाउसमा एउटा बैठक भएको थियो लङभ्यू चिया बगानको विषय लिएर। र त्यो बैठक चाहिँ लेबर डिपार्टमेन्ट, कम्पनीको प्रतिनिधि साथै ट्रेड युनियन माझ त्रिपक्षीय बैठक हुँदाखेरि चाहिँ कम्पनीको एचआर साबरी घोषले जुन प्रकारले लङभ्यू चिया बगानको पिएफ तिर्नुको लागि चाहिँ इन्स्टलमेन्टको प्रावधान हामीलाई पिएफ अफिसबाट प्रावधान गरेको छ, इन्स्टलमेन्टको प्रावधान मिलाइदिएको छ भन्ने कुरा गरेर चाहिँ त्यो मिटिङलाई अर्थहीन तरिकाले चाहिँ टुङ्ग्याउने एउटा षड्यन्त्र गरेको थियो। त्यो षड्यन्त्रको चाहिँ आज पर्दाफास भएको छ। हामीले यहाँ चिठी लिएर आएका थियौँ। आज हामीले बकाइदा सोध्यौँ कि पिएफ कमिसनरलाई सोधेका छौँ कि जुन प्रकारले खरसाङमा भएको मिटिङमा एचआर साबरी घोषले चाहिँ इन्स्टलमेन्टको प्रावधान चाहिँ अफिसबाट तपाईँको अफिसबाट चाहिँ ग्रान्ट गरेको रहेछ, यो कुरा उहाँले राखिरहनु भएको छ। र यो पिएफको कानुन अन्तर्गत कुन प्रोभिजनले चाहिँ इन्स्टलमेन्टको प्रावधान दिन्छ, त्यसको हामीले यहाँ क्वेसन गरेका थियौँ। र यो क्वेसनको रिगार्डमा, यो क्वेसनको प्रसङ्गमा चाहिँ कमिसनरले भन्नुभयो, यो अफिसबाट कुनै प्रकारको इन्स्टलमेन्टको सुझाव गएको छैन, कम्पनीलाई इन्स्टलमेन्टको सुझाव गएको छैन। यो कम्पनीले बारम्बार भनिरहेको छ, एकैचोटि यो पिएफको रकम तिर्नुपर्छ भनेर चाहिँ कम्पनीलाई चाहिँ यो पिएफ अफिसबाट गइरहेको छ। अघिबाटै पनि एफआइआरहरू भइसकेको छ भन्ने कुराहरू उहाँले गर्नुभयो। र कम्पनीले के चाहिँ गरेको रहेछ भन्दाखेरि चाहिँ 11,17,000को एउटा एमाउन्ट चाहिँ यो अफिसमा राखिदिएको छ। राखिदिएको भन्दा पनि पैसा राखेको होइन, एउटा चलान मात्रै बुझाइरहेको छ। यहाँनिर चाहिँ एउटा पैसाको चलान बुझाएको छ, तर त्यो चलान क्लियर हुनुको लागि ब्याङ्किङको जुन प्रोसेस चाहिन्छ र पिएफ अफिसले मागेको छ, हामीलाई 6 महिनाको ब्याङ्क ग्यारेन्टी चाहिन्छ भनेर पिएफ अफिसले मागेको छ साबरी घोषलाई। उहाँहरूले त्यो एउटा पैसाको चलन त बुझाएको छ, तर त्यो त एउटा ब्याङ्कबाट आउनु पर्यो। त्यो ब्याङ्कबाट आउनुको लागि चाहिँ पिएफ अफिसले हामीलाई 6 महिनाको ग्यारेन्टी देऊ भन्दाखेरि कम्पनीले त्यो दिनु सकिरहेको छैन। अर्थात् कम्पनीलाई कुनै पनि ब्याङ्कले पत्याइरहेको छैन भन्ने कुरा पनि हामी यहाँबाट चाल पायौँ। र अफिसले भन्नुभएको छ कि हामीले यो जुन चाहिँ उहाँहरूको यो पैसाको प्रपोजलको एमाउन्ट छ, यसलाई दिल्ली पठाएको छौँ। दिल्ली हाई हेड अफिसबाट नै चाहिँ यसको चाहिँ छिनाफाना हुन्छ, अथोरिटीहरूले त्यो गर्छ भनेको छ। तर यो अफिसबाट या पिएफ डिपार्टमेन्टबाट अहिलेसम्म कुनै प्रकारको पैसा बुझाउने काम कुरो चाहिँ भएको छैन। र साबरी घोषले जुन प्रकारको त्यो मिटिङमा एउटा झुटो अफवाह फैलायो, त्यो मिटिङलाई नै खलबल गर्ने खालको एउटा माहौल फैलायो, त्यसको पनि हामी विरोध गर्छौँ। र त्यो सँगसँगै आज हामीले पिएफ अफिसलाई रिक्वेस्ट गरेका छौँ, रिटर्न रिक्वेस्ट पनि गरेका छौँ कि प्रोभिडेन्ट फन्डको कानुन जुन छ, त्यो कानुनको प्रोभिजन जुन छ, 8Bदेखि 8Gसम्मको जुन कानुन छ, मालिकको ब्याङ्क खाता एट्याच गरेर भए पनि पैसा निकाल्नुपर्ने, मालिकको चल अचल सम्पत्ति कुर्की गरेर भए पनि त्यो पैसा चाहिँ यहाँ तिर्नु लाउनु पर्ने जुन कानुनको प्रोभिजन यो पिएफ अफिसमा छ, पिएफ डिपार्टमेन्टलाई छ, त्योमाथि तपाईँहरूले एक्सन लिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। र उहाँहरूले त्योमाथि पनि एक्सन लिने एउटा प्रतिश्रुति हामीलाई दिनुभएको छ। र यो पिएफ सम्बन्धीमा साबरी घोषले जुन जुन प्रकारको अफवाह हामीलाई फैलायो, त्यसको चाहिँ रिटर्न क्ल्यारिफिकेसन हामीले पिएफ अफिसलाई मागेका छौँ। र भरेसम्म या एकछिन अहिले कति समय लाग्छ, उहाँहरूले हामीलाई इमेल गर्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ। अहिलेको रिपोर्ट हामी त्यति दिन चाहन्छौँ। जय श्रमिक।